दमाई कामीसँग। कति ल्याउनु हौ?
त्यहाँ फ्रिजमा लगाएको त केमा पो, तर बोटु पो ल्याउनु पर्थ्यो। दाजुभाइ अब यो 10 महिना धान पो फलेको छ एक साल त यहाँ त। मैले त अब के भन्नु,
भात भाँच्नु अलिक उमेर पुगेको छैन। यो 6 महिनामा चाहिँ त्यो दिनौँ अहिले।
बस्नु त अर्को त अदुवाको त एक खेप गोड छरेपछि फलिहाल्छ।
यो सिकारी।
म त यो भित्र जङ्गल कता कता पटेल छ होला भनेको त रहेन छ जङ्गल।
होइन, अहिले त त्यो पहिला त, अहिले त छैन।
यहाँ भित्रको राउन, के अरे, बनमारा।
जम्मै सेपले मास्यो।
सबै मासिसक्यो।
राउने यो के के जति। मुखमै कालो बियर बनाएको मैले।
खाऊ न, खाऊ।
अलि अलि खानु। भइहाल्यो, नयाँ चिया के को ठुलो बटुकोमा भएको त्यो।
युम्पन खोलोङ छुइको।
हाम्रो साइली पनि
साझा चातै
एसेन कपिन मा
फाइदा छ। है, म त एकछिन बाद
साझा यु चातै खेना हुगामलै चानै मका।
जेठा इरिङ लम्पा नेम्थे। इरिङ लम्पा नेम्नी त ठिक छ। उपो होसी हुम्पा यो चातो।
मलाई त आउँदैन त आफ्नो कुरा।
धन्न त नि। तिमी चाम्लिङ्गे नि पर्यो नि त।
म त आफ्नो कुरा आउँदैन।
इरिङ लम्पाको चाम्लिङ
होइन, होइन, आम भाउजूको चाम्लिङ्गे कङको कुलुङ।
झन् कुलुङ होइन तपाईँ, देमा?
होइन।
चाम्लिङले चाहिँ कुलुङ भाषा बोलिरहेछ, कुलुङले चाहिँ अनि।
अब केटाकेटीमै झरी गएको। यहाँ आफ्नो कुरा गर्ने छैन, खालि पर्वते कुरा मात्रै बोल्छ, अनि त्यही कुरा, त्यस्तै कुरा मात्रै आउँछ।
नहे अनुराध संहिता क्या सम्मान लेसुम छाता लेसुम।
यहाँ त होइन, मुमा हाल्छु।
तेलमा भए फुरिन्छ यो चाहिँ।
होइन, ठिकै छ। त्यो अलिअलि छ नि।
छाने त्यो सेतो खालको अघि
त्यो सेतो।
खङ्ग्राङ खङ्ग्राङ गर्ने। ए, होइन। के पो हो?
त्यो छोरी मान्छे चाहिँ।
अरे, कता पता छोरी। के भन्छ? ग्यास नतातिँदैन।
यो ढिँडो पकाउँदा यसरी
हावाले हान्छ जाडो हिउँदोमा।
हावा के अरे उसले आगो फुक्दा फुक्दा कामी जेठा
ए विचार गरेर
छ। यस्तो कालो खायो भने अलिक मोटाइन्छ। ढिँडो खाएर यस्तो हुर्किएको हामी त पहाडमा बसेको हौ, अहिले पनि छोडिँदैन हौ पहाडको खुवाइ त।
ढेँडो मधेसकै भए पनि खाने चाहिँ छोडिँदैन।
कस्तो माल हुन्छ, मासुसँग चाहिँ साह्रै मिल्छ नि यो ढिँडो त। सबैभन्दा भेडीगोठ चाहिँ जाउँ, यस्तो भुटेको मकै र मही भेडाको यति मिठो हुन्छ।
यता त्यो रुखहरू पनि छ, कहाँ हो त भन्दो छक्कै पर्छ हेर्नेहरू पनि।
हो, पहाडमा बसे भए त अलिक तन्नेरी हुन्थ्यो कि यहाँ मधेस झरेपछि साह्रै चाउरी परेको हौ धानको भातले।
अझै पहाडकै याद आइरहन्छ नि।
हात्ती कि के हो भन्छ होला।
एकसा भन्न नेन्दोये।
अनि यहाँ बुझ्नेले चाहिँ कुन ठाउँ हो त
सेङ्गोपी भाइमना नेम थे हैन कोरोना कोरोना खजा मेमै थे बिडियामै थे इच्छा उनकम लागि का छैकन।
भनेर भन्दो हो। यहाँ पनि भइहाल्छ नि।
पिठो त अलिक खोल्नै पर्छ होला। खचासी यो चाहिँ नि त उनको मे चासौँ मधेसी चासौँ रोटी चाहिँ
मकै मकै चैचीको थातुको इन्डिया बेच्छ चैची मकै जा फुल जा छैन पत्थरी छु नथिएन मकै
मकै फुल चाहिँ पथरियाको रोग नै हट्छ यो ढिँडो खाइरहने।
मकै लुगा चेराङको युची बिचमी
पथरियाको रोग यसले हट्छ है यो खाइरह्यो भने।
छैन होइन मकै चैची मरे म मिनपी त्यसरमा एकमा
महिना गिल्ला सुखा केही ममसम्म त हो नि खर्च। यो अलिकति दोकानको त्यो नासुकेको पिठो
नानी कान्छ।
भाती त म यौछा यौछा भाइको
कम 60देखि माथि त्यस्तै होला, 60 पर्छ होला किलोमा 60। मैले चाहिँ पिनिहालेकै अब 60 त भन्छ नि होला। ए अलि माथि नै आधी किलो दुई एक अनि
50 रुपियाँ
100 रुपियाँ त परिहाल्यो नि त। यो केजीको त डोलो त 60 भन्छ।
होइन।
अब मऱ्यो ढिँडो मिठो हुँदैन। मस्की होस् अनि 16वटा करङ भाँचेपछि मात्रै हुन्छ अरे। तर यो गिलुवाई भए अझै।
अनि यसले त हेर्छ नि
अनि मस्काइरहेछ एकजनाले चाहिँ आगो फुकिराखेको छ
दिनभर रातभरि घोप्टिँदै अब
अनि यही बुझ्ने मान्छेलाई साह्रो छ भन्छ नि।
भन्दो।
यस्तो माल हुन्छ के यो बनाइपुग्यो भने। यसले त नि माथि कुम्भकर्ण यस्तो राखेको होस् है। लु उता उता बाँडिदियो आफू पनि खाऊ।
ल नाति
क्या माल भएछ हौ।
भन्छ नागोबा
ठिक छ ठिक छ।
ल
म त अझै
तपाईँ यो
साह्रै मिठो लाग्यो क्या यो झ्यापी। यत्तेरिका यस्तो त मैले त धेरै वर्ष छोडेको थिएँ, यसपालि भ्यायो भेट्यो।
ल
ओहो त्यो त साह्रै मिठो पो हुन्छ त।
संजोगले फेला पर्यो।
आमामा माल छ नि हौ माल। यो कहाँबाट फेरि कुमाल पनि पस्नु खोज्दै रहेछ हौ। ल साह्रै मजा भयो।
ल म
जेठाम खाना हो जेठा।
भिडियो गर्दैछ।
अहिले हामी खाइरहने।
अब
Wai tua teo kosangkam laging maika.
म पनि यसै गर्छु।
साह्रो मजा भयो।
यो त अझै भुइँमै। ए, यसै पो गर्नु पर्ला, सजिलो त। यो बडा गजब 80 सालको है अब।
यहाँ परदेशी मान्छेको त पातमा मिठो हुन्छ।
ल, 80 सालको खाइयो है। पहाडको खान्की।
आहा। हो, साह्रो मजा लाग्यो।
बडो गजब भयो लु। यो कालो बिहार पनि। फुक्कै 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 खानुपर्छ।
यस्तो उघाएर खानुपर्छ अझै। कस्तो मिठो हुन्छ।
थुङ्ना बनाएर।
अँ त, यताको मान्छेले जान्दैन। हामी त ढिँडो त डल्लो बनाएर अनि यस्तो दारु बनायो, ढ्याक्कै यसो उघायो।
होइन, ठिकै हो।
यस्तो।
खुकुलो हुनु हुँदैन। खानै पर्छ। अब यहाँदेखि मरेको अब फेरि फर्किँदैनौँ, अब के गर्नु?
मरेपछि फेरि यसरी हामी बोल्नु पाइँदैन।
फर्किन्छ, फर्किन्छ र कुन जुनीमा हो
यसरी बोल्नु पाइँदैन, कोसँग के हो मतलबै हुँदैन।
ममाले खानुहुन्छ यो? खानु।
ल, ठिक छ, खानुपर्छ।
ल। अझै? ल।
नातिले बा खाँदैन, थोरै दिएको।
नातिले मजाले खाँदो रहेछ हौ, मन पराउँछ लु।
अघि नै भन्दैछ, म त ढिँडो खान्छु भने। अनि
दोबारेको छ, दोबारेको छ।